आफै संस्कृति र संस्कारको कुरा गर्छौँ, हामी आफै अरूको मान सम्मानको कुरा गर्छौँ, तर हामी आफै त्यसको उल्लङ्घन गर्छौँ। र यसमा नम्बर 1 को छ भनेर खोज्दाखेरि त्यो आज हिजोको चाहिँ हाम्रा सम्माननीय प्रधानमन्त्रीजीको अभिव्यक्ति, उहाँको भाषण तपाईँहरू सबैले रेकर्ड गरेर राख्नुहोला, बडो मननीय छ, त्यो ध्यान दिन लायक छ। राम्रा राम्रा कुराहरू बोल्नुभएको होला। हिजोको पनि आजको पनि म पनि खोजिरहेको छु सबै कुराहरू, त्यो ध्यान दिनुपर्ने खालको रहेछ, त्यो ध्यान दिनुपर्ने खालको रहेछ। सबैले सिक्नै पर्छ। त्यसलाई पोजिटिभली सिकाउँ या नेगेटिभली सिकाउँ आफ्नो ठाउँमा छ, तर सिक्नु चाहिँ पर्छ। किनभने बानी र पानी माथिबाट तल जान्छ, माथि कस्तो छ त्यसको असर तल पर्छ। त्यसो हुनाले यहाँ यो कतिपय भ्रम उहाँले आफै निवारण गर्नुभएको छ। मलाई बौला कुकुरले टोकेको छ भने यस्ता खालका कति राम्रा कुराहरू उहाँले मलाई भन्नुभएको छ। त्यो सबैको ध्यान जाओस्। म धेरै कुरा भन्न चाहन्न, तपाईँहरू विद्वत भएर नि एक एक कुराको जानकारी हुन्छ। कतै घटना घट्न पाएको हुन्छ, तपाईँले तुरुन्त थाहा पाइहाल्नुहुन्छ, बरु तपाईँहरूको बारेमा थाहा पाउनुपर्ने स्थिति बन्छ। यस अर्थमा हामी यो मुलुकलाई सुन्दर बनाउन चाहन्छौँ। यस सिलसिलामा तपाईँले विभिन्न देशको उदाहरण पनि अगाडि सार्नु भएको छ, विगतको सन्दर्भ पनि अगाडि सार्नु भएको छ, विगतमा तपाईँले गर्नु भएन भन्ने खालको कुरा पनि अगाडि सार्नु भएको छ, नामै काटेर पनि भन्नुभएको छ। अब त्यसको कतिवटा स्पष्टीकरण दिँदै जाउँ, स्पष्टीकरण दिँदाखेरि पनि हैरान हुन्छ के कपिलजी, कतिवटा म भनौँ। त्यो सबै गरेर तपाईँहरूको जनताको अदालतमा हामी त उत्रिन तयार नै छौँ, म उभिन तयार छु। तपाईँहरूले त्यस्तो गर्नुहुन्छ भने कति घन्टाको त्यसमा चाहिन्छ, तथ्य प्रमाण तिथि मिति घटनाक्रमहरू सबै सहित म आउन पनि तयार छु। यहाँ मैले भनिरहनु पर्दैन कि म एउटा दायराभित्र बाँधिएको मान्छे, अरूभन्दा अलिक फरक मेरो स्थिति छ। किन भन्दाखेरि म स्वतन्त्र कुनै एउटा पार्टीको नेताको रूपमा आइरहेको छैन। एउटा अप्ठ्यारो अवस्थामा, सङ्क्रमणकालीन अवस्थाको बारेमा रहेको एउटा व्यक्ति नेताको रूपमा या हाम्रो विचार समूहको रूपमा हामी रहेका छौँ। मैले यहाँ म व्याख्या गर्नु पर्दैन। यसका बावजुद पनि जुन हामीले गठबन्धन कायम गरेका छौँ, यो गठबन्धन भनेको हाम्रो संविधानको रक्षा गर्नका लागि हो। यो मान्यताबाट कहिले पनि विचलित होइने छैन। त्यसो भने म आफै 47 सालको संविधान निर्माण गर्ने काममा जुटेको, 63 सालको अन्तरिम संविधान बनाउने काममा जुटेको, त्यसपछि यो नेपालको अहिलेको संविधान निर्माण गर्ने काममा जुटेको र विश्वका विभिन्न देशका संवैधानिक अनुभवहरू यी सबैहरूको बारेमा धेरै अनुभव, चर्चा परिचर्चा, तपाईँहरू विद्वान हाम्रा कानुन व्यवसायी साथीहरू, बुद्धिजीवी साथीहरू हुनुहुन्छ, तपाईँसँग धेरै पटक मैले उहिलेदेखि अन्तर्क्रिया गर्दै आएको हुनाले तपाईँहरूलाई पनि त्यो जानकारी छ। मानवाधिकारका क्षेत्रको कुरा गर्नुहोस् या बौद्धिक क्षेत्रका कुराहरूको कुरा गर्नुहोस्, र तपाईँहरूले बडो ठिक कुरा उठाउनु छ, मेरिट र ट्रान्सप्यारेन्सी, मेरिटोक्रेसी र ट्रान्सप्यारेन्सी, यो दुईटा चिज र विकासको मार्गचित्र कस्तो छ मार्गचित्र, यी सबै कुराहरूको बारेमा वास्तवमा ध्यान जानुपर्छ। र अहिले यो लडाइँ कुनै व्यक्ति विरुद्धको लडाइँको रूपमा नलिकन प्रवृत्ति विरुद्धको लडाइँ हो। त्यो प्रवृत्ति भनेको स्वेच्छाचारी प्रवृत्तिका विरुद्धमा हो। यो सत्ताको मात लाग्छ कि तपाईँहरूलाई लाग्दैन कि भन्ने खालको समेत पनि प्रश्नको यो प्रश्न पनि कुरा हो र त्यसको दुरुपयोग हुन्छ कि हुँदैन भन्ने पनि तपाईँहरूको गम्भीर चिन्ता र चासोको विषय पनि हो। नभए पात्र बदलिनेछन्, प्रवृत्ति उही रहनेछ। त्यो नहोस् भने जुन तपाईँहरूले आग्रह गर्नुभएको छ, सचेत गर्नुभएको छ र यस सन्दर्भमा तपाईँहरूको प्रतिज्ञा पत्र पनि आउनुपर्छ भन्ने विचार पनि व्यक्त गर्नुभएको छ, यो सबै मननीय छ। र अहिले हामी जुन मान्यताका साथमा अगाडि बढेका छौँ र तपाईँहरूले नै भन्नुभएको छ जनताको समस्या खोपको व्यवस्थादेखि लिएर यो अनेक कुराहरू उठाउँदै तपाईँहरूले समाजवादको लागि तपाईँहरूको खै चिन्ता भनेपछि यो देशको विकासको मार्गचित्रको कुरा तपाईँहरूले उठाउनु भएको छ। यी सबै कुराहरूको सन्दर्भमा यिनै पोजिटिभ दिशामा तपाईँहरू अगाडि बढ्नुहोस् र त्यस काममा यो गठबन्धन, त्यो मूल्य मान्यतामा उभिएको गठबन्धन कायम रहोस् र भावनाको रूपमा तपाईँले भन्छ। अझै यो 10 वर्ष पनि नेपालमा कोएलिसन कल्चरको, कोएलिसन इन्स्टिट्युसनको आवश्यकता छ, कल्चरको आवश्यकता छ। एउटा त सिस्टम पनि त्यस्तै छ। सिस्टम भनेको हामी कहाँ समानुपातिक plus first past the post दुईवटा सिस्टमको सम्मिश्रण भएको हुनाले त्यसले पनि त्यही दिशाको सङ्केत गरिरहेको छ र भर्खर मात्र हामीले सिस्टम परिवर्तन गरेको हुनाले त्यसलाई स्टेबल बनाउनका लागि पनि एउटा परम्परा बसाल्नका लागि पनि यो मिलेर जाने एउटा कल्चर बसाल्न सके राम्रो हुन्थ्यो। विगतमा के गर्नुभयो गर्नु भएन त्यसमा पनि ध्यान जाओस्। र अहिले आइपर्ने समस्याहरू के हुन सक्लान्, तपाईँहरूसँग प्लान 1, प्लान 2, प्लान 3 के के हुन सक्लान्, पोजिटिभ भयो भने के होला, वर्स्ट भयो भने के होला, अनि ती सबै कुराहरूको बारेमा तपाईँहरू पुरै अनप्रिपेयर्ड होइन, फुल्ली प्रिपेयर्ड भएर म्याक्सिमम् तपाईँले आफ्नो दिमाग मोबिलाइज गरेर त्यसको निम्ति सबैको सहयोगहरू लिएर ज्ञान बुद्धि अनुभव सबै प्राप्त गरेर समय समयमा हामीलाई पनि सम्झिनुहोस्। खालि अप्ठ्यारो परेको बेला मात्रै हुन् त, अप्ठ्यारो परेकै बेलामा सम्झना ज्यादा हुन्छ, दुःख परेकै बेलामा त मित्रको खोजी हुन्छ र मित्रको पहिचान पनि हुन्छ। त्यसलाई अन्यथा पनि ठान्नु हुँदैन। सुखको त सबै साथी हुन्छ, दुःखको साथीहरू नै असली साथी हुन्छ। यस अर्थमा त्यो कुनै अनौठो होइन। सधैँभरि तपाईँलाई दुःख दियो भने कति दुःख दिएको तपाईँहरूले भन्नुहोला, सधैँ कचकच गरिरहेको छ, सधैँ बोलाएको छ भने कहिलेकाहीँ तपाईँहरूलाई बोलाउँदाखेरि तपाईँलाई पनि आनन्दको अनुभूति हुन्छ। मलाई त हुन्छ यार, दुःख दिएर बिहानदेखि फोन गरेर कति दुःख हुन्छ। कहिलेकाहीँ समस्या परेर मात्रै गरे हुन्थ्यो नि, ठुलो समस्या आएर भनेर भन्दा हुन्छ, सधैँभरि राम्रै छ, ठिकै छ भने के हुन्छ हालत? 100वटा फोन आएर सन्चै हुनुहुन्छ डेली भन्न थाल्यो भने त हैरान हुन्छ हामी। त्यस हुनाले चाहिँ त्यस्तो कुराहरूको बारेमा, तर जब पोजिटिभ तपाईँहरू अगाडि बढ्दाखेरि पोजिटिभ कन्स्ट्रक्टिभ काम गर्नको निम्ति पनि हामीलाई सम्झिनुहोस् भन्न तपाईँले खोज्नुभएको कुरा एकदम ठिक छ। त्यस कार्यमा पनि हाम्रो सहयोग समर्थन रहन्छ भन्ने जुन पनि भावना चाहना व्यक्त गर्नुभएको छ। होइन भने उही काम को बेलामा सम्झियो अनि काम निस्किसकेपछि फालिदियो, युज एन्ड थ्रो, यो चिज यस्तो कल्चर नहुर्कियोस् भन्ने जुन तपाईँले भन्नुभएको छ, यसमा तपाईँलाई धन्यवाद दिँदै म यति भन्न चाहन्छु कि अहिले हामी पनि चाहन्छौँ कि जति पनि पार्टीहरू छन् उनीहरू ठिक दिशामा अगाडि बढौँ। म जोडिएको पार्टी नेकपा एमाले अहिलेसम्म जोडिएकै पार्टी हो कृपाबाट। त्यो भएको हुनाले त्यो जोडिएसम्म स्वाभाविक रूपमा चाहिँ एउटा स्थितिबाट म गुज्रिरहेको छु। त्यो गुज्रिएको स्थितिको सन्दर्भमा भोलिको के ढङ्गले अगाडि बढिन्छ, तर जे ढङ्गले अगाडि बढे पनि राष्ट्रलाई बिर्सिने छैन, जनतालाई भुलिने छैन, लोकतन्त्रलाई ओझेलमा पारिने छैन, संविधानको लाई कुनै पनि हालतमा बिर्सिने छैन। कानुनी शासन, राम्रो सिस्टमको निम्ति, राम्रो संस्कृति र संस्कारको निम्ति दृढताका साथ विगतमा पनि लागि थियो। विगतमा भएन भन्दाखेरि फेरि मैले आफ्नो पालामा शिर निहुराउने कुनै काम गरेको छैन प्रति भन्दै गौरव बोध गर्दै म भन्न चाहन्छु कि राम्रो बरु नराम्रो, राम्रो काम गर्न सकिएन भने पनि नराम्रो काम गर्ने स्थिति नबनोस्। एकदम सबैले धेरै चाहिँ एकदम धेरै हाई हाई नगर्ने स्थिति भए पनि दुत्कारने स्थिति नबनोस् भन्ने कुरामा हामी नेताहरूले ख्याल गर्नैपर्छ। त्यस हिसाबले अगाडि बढ्न सकौँ, सकेसम्म राम्रो गरौँ, उत्कृष्ट गरौँ र त्यसमा तपाईँहरू सबैको सहयोगी भूमिका रहोस्। धन्यवाद, नमस्कार।